दोस्रो पटक प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीले नेपालको राष्ट्रिय झण्डा प्रयोग भएको पानी जहाज समुद्रमा सञ्चालन गर्ने योजना ल्याएका थिए। प्रधानमन्त्रीले नै यस्तो योजना सुनाएपछि जनता भने उत्साहित थिए। त्यस लगत्तै प्रधानमन्त्री ओलीले दलबलका साथ ललितपुर पुगेर नेपाल पानीजहाज कार्यालयको उद्घाटन गरेका थिए। देशभित्र सरल र सुलभ यातायातका लागि आन्तरिक जलमार्गको अपरिहार्यता महसुस गरी ठूला नदीनालाहरूमा जल यातायातको प्रचुर सम्भावना रहेको अवस्थालाई ध्यानमा राखी पानी जहाज दर्ता ऐन 2027 को दफा 4 को उपदफा 3 बमोजिम 2075 सालमा मन्त्री परिषदको निर्णय अनुसार कार्यालय स्थापना भएको हो। व्यापक अध्ययन र सुझबुझका साथ प्रधानमन्त्रीबाट पानी जहाज चलाउने उद्देश्यले कार्यालय स्थापना भएको थियो। तर कार्यालय स्थापना भएको 6 वर्ष पुगिसक्दा पनि यो कामविहीन नै रहेको छ।
27 सालमा बनेको ऐनले अहिलेको यो परिस्थितिमा आएर सञ्चालन गर्नलाई अलिकति केही कुराहरू चाहिँ नि त्यो ऐनले नसमेटिएको देखियो कि नसमेटिएको देखियो। अलिक भन्नुपर्दाखेरि त्यो कानुन चाहिँ नि अलिकति परिमार्जन गर्नुपर्ने देखियो कि। देखिसकेपछि हामीले अब एउटा ऐन चाहिँ नि फेरि नयाँ ऐन चाहिन्छ भनेर, नयाँ ऐन भन्यो त्यसैलाई परिमार्जन गरेर नयाँ ऐन चाहिँ नि ड्राफ्ट गर्न भनेर हामी लाग्यौँ।
सरकारको ठूलो लगानीमा सुरु भएको यो कार्यालयलाई अहिले अस्तित्व जोगाउन धौधौ परेको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको मन्त्री परिषद बैठकले यस सम्बन्धी नयाँ ऐन स्वीकृत गरेको थियो। नयाँ ऐन छिट्टै आउने आशमा पानी जहाज कार्यालय पर्खी बसेको छ। केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री हुँदा समेत यो कार्यालय भने प्राथमिकतामा परेको छैन।
सबै कुरा नितान्त नौलो नै छ, त्यसले गर्दाखेरि धेरै अध्ययन पनि आवश्यक पर्छ हैन। भोलि गर्दै जाँदाखेरि कुनै मिस्टेक नहोस्, कहीँ कतैबाट मिस्टेक नहोस् भन्ने पनि त हामीले सोचेर अगाडि बढ्नुपर्छ नि त। नयाँ कुरा भएको भएर त्यही भएर अगाडि बढ्नुपर्छ। अलिकति समय भने मतलब धेरै समय त अब 8-10 वर्षै लाग्ने भन्ने कुरा त आउन्न हैन। जस्तै अब ऐन पारित भइहालेछ भनेदेखि अब हामीलाई नियमावली बनाउनलाई करिबन 2-4 महिना, 2-3 महिना, 6 महिनासम्म त लाग्ला।
नेपालमा पानी जहाज सञ्चालन गर्ने विषय नौलो नभए तापनि यो सफल हुन नसकेको विभिन्न अध्ययनले देखाइसकेको छ। सामान्य मनोरञ्जनात्मक गतिविधि बाहेक अन्य प्रयोजनका लागि यो निकै खर्चिलो बन्ने देखिन्छ। क्षणिक लोकप्रियताका निम्ति पर्याप्त अध्ययन बिना सरकारले यस्तो योजना ल्याउँदा राज्यको ढुकुटीमाथि अनावश्यक भार पर्ने देखिन्छ। तिरन श्रेष्ठका साथमा दिपा बोहरा र कविता कार्की, काठमाडौँ।